नमस्कार अनि हार्दिक स्वागत छ आरके भ्लगमा। आज चाहिँ हामी लोकल कुखुरा लिन जाँदैछौँ गाउँतिर। यो क्रोएसियाको गाउँतिर लोकल कुखुरा खोज्न चाहिँ अब यो यात्रा गर्दैछौँ हामी चाहिँ। पछाडि दाईहरू हुनुहुन्छ, प्रकाश दाई, यता हाम्रो के अरे मान भाइ, प्रकाश दाई,
हेलो हेलो, टिकटक योमन है, टिकटकमा योमन मक्कन छ फलो मेरो नि है सट्टा।
उहाँ एकदम साहित्यकार पनि हो, मुक्तकहरू एकदम गजब गजबको मुक्तकहरू लेख्ने मान्छे। आज हामी सबै भएर चाहिँ यसो कुखुरा खोज्न जाँदैछौँ गाउँतिर। यता हाम्रो रमेश भाइ ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि यता चाहिँ यस्तो छ, गर्मी चरो, घाम लागिरहेछ, मौसम चाहिँ सफा, एकदमै सफा क्लियर छ।
लास्ट है दाइ, लास्ट के छ अनि हालखबर?
अनि यहाँतिर यस्तो सर्कसहरू मेला लागिरहेको छ आज,
आज मेला लाग्यो जस्तो लाग्यो त हेर्नु त।
मेला लागिरहेको छ, त्यही भएर
कतातिर हुनुहुन्छ?
अरू दिनभन्दा आज आइतबार पनि हेर्नु आज रहल बल्झी रहेछ।
मान्छेहरू पनि
ड्युटी सिद्धियो दाइको आज?
मान्छेहरू एकदमै हिँडिरहेको छन्। यस्तो छ आज चाहिँ लोकल कुखुरा,
ठिक छ त भाइ, ठिक छ।
आइतबारको बिदाको दिन लोकल कुखुरा ल्याएर टक्क खाने विचार छ। अब गाउँतिर पाइन्छ अरे भनेर
हजुर हजुर,
जाँदैछौँ खोज्न।
ड्युटी त ड्युटी आज यता लोकल भाले खोज्न जाऊँ भनेर साथीहरूसँग हिँड्दै जाँदैछु।
अब चाहिँ कस्तो कुखुरा पाइन्छ, अब चिसोले पनि भेटाएको छ, काँचो लागिरहेछ, त्यही भएर लोकल भालेको झोल खाएपछि टक्क सन्चो हुन्छ कि भन्ने चाहिँ होइन।
यता नि पाउँछ, लोकल पाउँछ, लोकल किन्न पनि जाऊँ भनेर नि, त्यही भएर आएको।
प्रकाश दाई, लोकल कुखुराको झोल खाएपछि अलिक ठिक हुन्छ कि?
एकदम गजब हुन्छ। एक महिना भयो दाइ ड्युटी सुरु भएको।
ल अब लोकल कुखुरा आज लिन जाँदैछौँ। तपाईँलाई म लोकल कुखुरा कहाँ पाइन्छ, कस्तो पाइन्छ एकदम अहिले देखाउने छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
हजुर हजुर, एक महिना भयो ड्युटी गर्न थाले।
लोकल भाले खाउँ भनेर यो गर्मी लाए पनि अब चिसोले अझै नछोडेको हुनाले लोकल भाले लिन जाँदैछौँ।
खसी नि पाउँछ दाइ,
यो बाटोको दृश्य चाहिँ यस्तो छ, टक्क लाएर हेर्नुहोस्।
खसी नि पाउँछ र टाढा जानु पर्छ।
यो हामी क्रोएसियाको राजधानी जाग्रेबमा छौँ र हामी यो जाग्रेबदेखि अलि टाढै गाउँतिर चाहिँ हामी यो
अनि के छ दाइ अरू हालखबर?
आज कुखुरो खोज्न जाँदैछौँ है साथी। यस्तो छ यो वरिपरिको दृश्य, हरियाली टक्क, जताततै रुखै रुख, अग्ला अग्ला बिल्डिङ भवनहरू भए पनि रुखहरू जताततै हरियाली छ।
के भन्छ, कहिले आउँदैछ अरे? उहाँ ल्याइदियो भन्नु न, के भन्छ जाँचो
यहाँ चाहिँ रातो बत्ती बल्यो, झ्याप्प रोक्यो।
भन्नु न, जाँड के हो अनि?
यहाँ चाहिँ यो अन्डरग्राउन्ड चाहिँ आयो।
अब यस्तो दाइ, अब जान मिल्ने तर राम्रोसँग ऊ भएन।
यहाँ
अब केही समयलाई म लाइसेन्स नबनाएसम्म, यहाँको लाइसेन्स नबनाएसम्म यहाँको अब केही दुःख गर्छु म भनेर सोच बनाएर
एकदम चाहिँ हेर्नुहोस् लाइटहरू झिलिमिली, आहा एकदमै सुन्दर दृश्य। हाम्रो पनि अहिले के अरे नागढुङ्गाको यस्तै सुरुङ बनेको छ अरे, तर गाडी हाल्न पैसा लाग्छ अरे भन्छन्, के हो यो अवस्था?
यस्तो पऱ्यो है।
हजुर हजुर,
ट्रकलाई 500 अनि बाइकलाई 50 अनि सानो गाडीलाई 200 हो कि कति कति यस्तो छ अरे।
कार्ड त बनिसक्यो, टिआरसी बन्यो, अरू टिआरसी बाहेक अरू बन्दैन नि त यहाँ।
कहाँबाट पनि पैसा
त्यो चाहिँ एकदम गलत। अब बाटोमा हिँड्दा पनि पैसा लाग्ने भनेपछि हाम्रो यो के चाहिँ हो, अचम्मै लाग्छ।
पैसा लोग्ने भन्छ कि जताबाट पनि।
मिल्छ जान त मिल्छ, जान मिल्छ, अनि उता गएर फेरि डकुमेन्ट बनाएन भने झ्याउ हुन्छ नि त फेरि।
अब हामीले त ट्याक्स त तिरिरहेको हुन्छौँ सरकारलाई, गाडीको ट्याक्सहरू तिरेको हुन्छ, बाटो ट्याक्स भन्छ, के के ट्याक्स भन्छ, तर पनि अब सुरुङमै हिँड्न पनि त्यत्रो पैसा लाग्ने भएपछि कस्तो अचम्म हो यो, के कारणले होला? अब यहाँतिर यो गाउँ जङ्गल एक गाउँ अब सुरु हुँदैछ।
त्यही भएर हेरौँ के हुन्छ। अब म डकुमेन्ट अब मेरो लाइसेन्स इयुको लाइसेन्स नबन्नेसम्म म निस्किनँ दाइ काहीँ पनि।
अनि पारीतिर पुरै गाउँहरू यस्तो खालको छ।
अब इयुको लाइसेन्स बनेपछि चाहिँ फेरि के भन्छ भने अरू अरू देशमा गरेर नि
ठ्याक्कै हाम्रो मधेसको जस्तो देखिने चाहिँ वरिपरि यस्तो खालको हरियाली,
त्यही तनाव छ, अरू त त्यस्तै हो। अनि दाइको के हुँदैछ कहाँ कताको के कुरा
एकदमै रमाइलो। अनि यहाँ चाहिँ मकै चाहिँ टक्क उम्रिने बेला भयो। अब मकै हो यो।
के हो दाइ?
हो र?
मकै खेती यहाँतिर गाउँघरतिर मकै खेती गहुँ खेती टक्क गरिन्छ। यहाँतिर हेर्नुहोस् गाउँका
हेर्नु है दाइ, क्रोसियाको सिन यस्तो छ कि
क्रोसियाको यो गाउँको सिन।
पुरै हरियाली भइसक्यो त अहिले त
अब बर्खा लागिसकेपछि वरिपरि जताततै हरियाली यस्तो छ,
पुरा। यहाँ अगाडि दाइले भ्लग बनाउँछ, हाम्रो भ्लग बनाउने दाइ हो, हाम्रो नुवाकोटे हो फेरि उहाँ भाइ। ए दाइ
एकदमै रमणीय दृश्य छ।
हरियाली अहिले त पुरै हरियाली भएको छ दाइ ठ्याक्कै।
यतापट्टि चाहिँ हामी छौँ,
अब त गर्मी सुरु भइसक्यो नि दाइ,
पछाडिपट्टि प्रकाश दाई बस्नुभएको छ, तिमान भाइ बस्नुभएको छ, यतापट्टि रमेश भाइ पुरा ड्राइभिङ गरिराख्नु भएको छ
गर्मी हुन्छ यहाँ त। जाडो महिनामा त फेरि हिउँ पर्छ, गर्मी महिनामा तुरुङ मुरुङ पसिना झर्छ दाइ।
प्रकाश दाइ त बोल्दै बोल्नु भएन त यार।
पुरै।
प्रकाश दाइ त बोल्दै बोल्नु भएन।
बोल्नुभएको छ उहाँ, मुसु मुसु हाँस्नुभएको छ।
प्रकाश दाइ यहाँ क्रिकेट हान्दैछु इन्डियनहरू
एकदम यो खोला नाला आयो।
चौरतिर ट्याक्क यिनीहरू उसमा ड्युटी गर्नेहरू के दाइ,
यतातिर गाउँ साइड छ।
यो उसमा ड्युटी गर्नेहरू चट्ट हान्छ।
अनि यो कम्पनी फ्याक्ट्रीहरू र हाम्रो प्रायः जसो यहाँतिर सस्तो घरहरू भाडामा सस्तो रेन्टमा पाइने हुनाले प्रायः जसो यो साइडतिर काम गर्नेहरू धेरै यतातिर बसोबास गरेको मान्छु मैले।
होइन फोन त गरिहाल्छु नि दाइ, ड्युटी गर्ने बेलामा चाहिँ अलिक बिजी हुन्छ, अरू बेलामा त सम्झिन्छु। किन कहाँ बिर्सिन्छ त, मलेसियामा सँगै 3 वर्ष भात खाए बिर्सिन्छ?
त्यो माथि गाउँको कति राम्रो सिन हेर्नु, त्यो डाँडा हेर्न, हरियो त्यो रुखहरू हेर्न, त्यो छुट्टै थरीको हेर्न, त्यो फुलेको हो क्या त है, हरियो पहेँलो पहेँलो कति राम्रो।
बिर्सिँदैन बिर्सिँदैन दाइ, नआत्तिनुहोस् दाइ। कहीँ कतै केही कुरा हुँदैछ त प्लान कतै लाग्ने? म प्यान्टेलाई फोन गरेर अनि एकचोटि भन्छु भाइ के छ मोबाइलको रेटहरू के छ, भैरव दाइको मोबाइल किने भन्दै थियो भनेर कुरा चलाउँछ त, म के भन्छ
यतापट्टि यो इबेको भन्ने कम्पनी चाहिँ यो रहेछ है, गाडी बन्ने कम्पनी यो।
होइन मलाई भने जस्तो क्या त्यहाँबाट तपाईँले लगिदिने हो त
यतापट्टि यो पेट्रोल पम्प भयो। यतापट्टि माथि यो के अरे पुल रहेछ यहाँ।
यसो।
पुतली सडक
हजुर
दाइले पुतली सडक भन्यो, यस्तो झुकाउँछ नि त, यो म ख्याल गरेन भने।
कमाइ राम्रो छ, अब के राम्रो भयो नि त्यो जाँठोले, पैसाको लागि सर्वभोगी हो,
घरहरू चट्ट हाम्रो नेपालको जस्तै घरहरू छन् क्या यहाँतिर, टक्क गाउँमा घरहरू।
केटीको लागि चाहिँ गर्छ त्यो मान्छेले फेरि। त्यो हराइहाल्यो नि त बेपत्ता बुर्मा, त्यो उमेर त बितिहाल्यो दाइ, अब छैन।
अब हामी यो गाउँतिर प्रवेश गरिसकेका छौँ यहाँ।
अब यहाँबाट अब यताबाट कम्पनीले टिकट काटेर पठाउँदैन दाइ, आफै टिकट काटेर आउने हो यहाँको सिस्टम।
यहाँतिर ठुल्ठुला फ्याक्ट्रीहरू कम्पनीहरू पनि रहेछ, तर यो गाउँ हो। टक्क यता साइडमा चाहिँ यो साइकलको लेन छ।
हेरौँ अब लाइसेन्स यताको लाइसेन्स बनाएपछि के हुन्छ, नत्र जर्मनतिर ट्राई गर्छ होला।
टक्क
जर्मन हुन्छ कि पोल्यान्ड हुन्छ?
गाउँ क्षेत्र भए पनि बाटो चाहिँ एकदमै चिल्लो बाटो। अनि यस्तो छ पुरै कम्पनीहरू ठुल्ठुला फ्याक्ट्रीहरू।
पोल्यान्डमा केमा हो भाइहरू, चिकन फ्याक्ट्री भने होइन?
कम्पनीहरू धेरै रहेछ है।
यो सहरभन्दा अलि साइडमा भएको हुनाले नै यो कम्पनीहरू अलि साइडमा राखेको होला यस्ता ठुल्ठुला कम्पनीहरू,
ए राम्रै होला उनीहरूको त, च्याउको भनेपछि बाह्रै महिना चलिहाल्छ। बाह्रैमा
त्यस्तो लाग्छ।
कति हुन्छ अरे महिनामा? त्यो प्रोपरली नभएसम्म चाहिँ हिँड्नु हुँदैन नि त यहाँबाट।
ल यता चाहिँ यो गाउँको गल्लीतिर हामी पसिसक्यौँ। यस्तो छ गाउँको बाटो चाहिँ।
दाइले पनि ट्राई गर्नुपर्छ कि रोमनीतिर भए।
अब गाउँका घरहरू बस्तीहरू
ए साँच्ची रोमनी ट्राई दाजुभाइसँगै गरेको तपाईँहरूको यहाँ?
यस्तो गरेर ठिक हुन्छ नि राम दाइ है, हेर्न ठिक्क चटक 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 हाम्रो नेपालतिर पनि
एकदम चटक्कको राम्रो घर, सानो सानो
ए
कस्तो राम्रो घर होइन हौ त्यो घर, यो घर यार।
तर ए सेवा सुविधा तर पुरै हुन्छ नि टक्क लाएर सबै।
10 वर्ष युरोप बस्दा नि घर बनाउन
अनि
ठिकै छ, अब यस्तै छ।
सकेन कि यार यार।
यो घर चाहिँ पुरै सोलरको प्यानलले छुवाएको छ। यो के रहेछ यहाँ पुरै
म मलेसिया नि अस्ति एकचोटि खुलेको त्यो अलिक अप्ठ्यारो कामको लागि खुलेको हो कि जङ्गलको काम हो।
यहाँतिर हेर्न सक्नुहुन्छ यस्तो खेतबारी कुन ए
त्यो के को बिरुवा होला त त्यो बिचमा हेर्न मतलब उता कि त्यो रुखहरू झमक्क देखिरहेको
दुबईतिर ट्राई गर्नुपर्छ नि त
यो रुखहरू लगा होला नि केही न केहीको। यो
त्यसको भित्र केही हुन्छ त्यहाँ फलफुल
यस्तो मजाको दृश्य छ यहाँ। पारितिर पुरै गाउँ बस्तीहरू। मलेसियाको बस्ती चाहिँ यस्तो छ है साथीहरू, यति रमाइलो छ।
प्याराग्लाइडिङ हेर्नुलाई उ त्यहाँ प्यारासुट
ऊ गइरहेछ।
उडिरहेको चार्ज।
कहाँबाट उठ्छ यहाँ यार?
त्यो माथि पाहाडतिरबाट उल्छ होला नि, त्यो माथि पाहाडतिरबाट
त्यही त बनाइराख्नुपर्छ त। हामी चढ्न पाउँछौँ,
पाइन्छ।
पाइन्छ नि, पैसाकै कुरा त।
बनाइराख्नुपर्छ।
चट्ट ससाना घरहरू,
ठिक छ ठिक छ।
एकदम रमाइलो ठाउँ रहेछ यो।
म बिरेसँग, बिरे अनलाइनमा छ
आनन्दको ठाउँ छ दाइ।
अब यतापट्टि खेतीपाती गर्ने ठाउँ। अब हामी लगभग
के पनि दाजुलाई यसो कुरा गर्नु पऱ्यो भनेर कि के छ मोबाइलको रेटहरू के छ यहाँको?
गाउँमा पुगिसकेका छौँ।
5 साल आउने मोबाइल होला नि त यहाँको।
अब यही गाउँतिर हो कुखुरा पाइने भनेको। अब यतातिर यसो झरेर कता पाइन्छ सोधपुछ गरेर, त्यहाँ साथीहरू पनि हुनुहुन्छ यतै बस्ने।
ल उसलाई फोन गरेर आज उठायो भने उठायो, उठाएन भने म पर्सि फोन गर्छु।
त्यो भएर चाहिँ यहाँ चाहिँ यस्तो छ खेतीपाती फलफुलको लागि टनेलहरू बनाइएको छ।
उसलाई फोन गरेर तपाईँलाई फोन गर्छु। हेरौँ न, म फोन गर्छु है त।
त्यो घरमा नेपाली केटीहरू बस्छ, मैले एकचोटि जग्गाले क्यामेरा हाल्छु त्यहाँ। हजुर
ल अब हामी चाहिँ लगभग लगभग आइपुग्यौँ। अब यतातिर ट्रक्क पार्किङ गरेर
यसरी हाल्ने तेर्सो पारेर
ल अब यहाँ आइपुग्यो हामी। ए लोकल कुखुराहरू यहाँ टन्न जति पनि छन् है। ए लोकल कुखुरा, लोकल कुखुरा, लेयर्स कुखुरा, अनि त्यो सानो चल्लाहरू पनि निकालेको रहेछ। ए भाले पोठीहरू एकदमै पुरै ठुलो एरियामा यो तार बार जाल तार बार लाएर यसरी चाहिँ टक्क कुखुरा पालिएको रहेछ। हामी यहाँ कुखुरा सुखुरा लिन आएका छौँ। र यहाँतिर यो स्याउको रुखहरू, आरुका रुखहरू, ओखरका रुखहरू थुप्रो यहाँ छन्। लोकल कुखुरा यहाँ छ। अब यहीँ मध्येको छानेर लाने होला। लोकल कुखुरालाई 15 युरो अनि तपाईँको चाहिँ लेयर्स कुखुरालाई चाहिँ 5 युरोमा, 5 युरो गोटा पाइने रहेछ। लोकल भाले चाहिँ 15 युरोको एउटा। यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ लोकल कुखुरा पछाडिपट्टि लोकल कुखुरा थुप्रै चाँडो खान पाइन्छ कि भनेर म जता जाँदैछु उतै आइरहेको छ। र आज हामीले दुई तिनवटा कुखुरा लग्दैछौँ। कुखुरा चाहिँ राम्रै रहेछ। यसरी मजाले पालिएको छ, तारहरू जाली लाएर टक्कसँग। यस्तो छ यहाँको दृश्य चाहिँ। यहाँ चाहिँ टमाटरको बेर्ना, खुर्सानीको बेर्नाहरू पनि टक्क यसरी राखिएको छ यहाँको गाउँघरतिर। ए हाम्रा दाईहरूले चाहिँ यहाँ कुखुरा प्याकिङ गरिसक्नु भयो होइन? मर्ला नि मर्ला।
यस्तै छ के दाइ?
ल ल त्यो माथिबाट नि छिर्छ हावाट।
होइन, टाउको पनि निकालिदियो भने आनन्द पनि
ल ल अब यहाँ कुखुरा चाहिँ
यसलाई उल्टो यसलाई यता फर्काएर
प्याकिङ भाग्ला है भाग्ला। ल यो शुभ शुभ साइड हो त्यो त।
यता हेर, यता छिर्न।
भेटेन क्या?
ननिकाल्दा नि हुन्छ, केही हुँदैन।
प्लास्टिक डबल आइगयो त।
माथिबाट उठाएको
यो चाहिँ लेयर्स कुखुरा।
ननिकाल्दा नि हुन्छ।
अर्को एउटा सामान एउटा तपाईँहरूलाई
तिनवटा काटकुट गरिहाल्नु, म काटिदिन्छु।
म त काट्दिनँ नि त,
ल अब कुखुरा लगेर काटकुट गरेर टक्क चाहिँ
आज पार्टी हुने भयो हाम्रो पार्टी होइन, यो भाले खाने पार्टी थियो।
पार्टी। के को पार्टी हो खासमा चाहिँ?
जसले ड्राइभिङ गरेर म
अब
ब्रेकअप पार्टी।
त्यस्तो त नहोला। ल ठिक छ प्रकाश दाइ, यो ठुल्ठुलो छ नि कुखुरा त, ठिक छ नि?
ए होला कसै कसैको ब्रेकअप पार्टी। ठुलो छ, रमेश भाइ 15 पैसा
ठिक छ, मासु 1.5 किलोभन्दा
ल ल
होइन,
बढी हुन्छ।
हजुर 5 रुपियाँ हुन्छ।
15 पैसा।
ल मैले झोला चाहिँ ल्याएन उसको।
गजब छ, स्पेसल।
ए खै म लिन्छु नि, म दाइसँग छ।
क्यास कति छ?
यहाँतिर गाउँघरतिरको बसाइ चाहिँ एकदमै रमाइलै हुन्छ। सेम हाम्रै गाउँघर जस्तै सबै खुल्ला ठाउँ, त्यसपछि केही तरकारी सरकारी रोपौँ भने पनि पुरै खुल्लै ठाउँ हुने यस्तो खालको छ। यहाँ सागहरू तरकारीहरू यहाँ चाहिँ फलिराखेका छन्। अनि स्याउका यो स्याउको बोटमा पनि दाना लागिसकेको छ, यो अङ्गुर फल्दैछ। अब चाहिँ कति खाने हो यहाँ? स्याउको चाहिँ दाना हो, स्याउको दाना चाहिँ लागिसकेको रहेछ, किसिमै फलिरहेको छ हौ स्याउ त। अनि चाहिँ यहाँ चाहिँ यस्तो छ दृश्य, गाउँघरको दृश्य एकदमै रमाइलो। चिसोले भेटाएर काँसो लागिरहेको छ। यो चाहिँ के हो, घाँस हो कि के हो? घाँस जस्तो पनि छ, तर के चाहिँ हो है यो? पक्कै पनि घाँस हुनुपर्छ। यहाँतिर गाईहरू पाल्ने पनि हुन्छ, भेडाहरू पाल्ने, अनि कुखुराहरू त प्रत्येक घरमा पालिएको हुन्छ यहाँतिर। अनि यस्तो छ। अनि यहाँतिर यो सबै स्याउका बोटहरू, सबै स्याउ, अङ्गुर, त्यसपछि ओखरहरू, सबै बोटहरू चाहिँ यसरी लगाइएको छ। यो चाहिँ यो बस स्टेसन भन्नाले यहाँनिर बस रोकिने ठाउँमा यस्तो चाहिँ प्रतीक्षालय बनाइएको हुन्छ ठाउँ ठाउँमा। गाउँघरमा पनि अब आज आइतबारको दिन भएको हुनाले अलि चाहिँ बसहरू आएको छैन, नत्र यातायातको सुविधा प्रत्येक घन्टामा चाहिँ बसहरू आउने जाने गरिरहेको छ। सहरभन्दा अलिक टाढै गाउँ भए पनि यहाँ चाहिँ गाडीहरू सार्वजनिक यातायातहरू चलिरहेको छन्, बसहरू। ल हाम्रो टोलीहरू यी कुखुरा बोकेर आउनुभयो टक्कसँग।
हेलो, आज भाले है
ओहो कुखुरा कतिवटा, दुईवटा हो।
दुईटा
ल आज डह्रो पार्टी हुन्छ। हाम्रो कुखुरा लिएर आइसक्यौँ, अब फेरि कुखुरा लगेर अब रुमतिर हामी जाँदैछौँ। टक्क गाडीमा बस्नुपर्छ अब।
भोलि अब ड्युटीतिर हुन्छ हामी। ल
टक्कै राख्नु, समातेर राख्ने त्यो फेरि बनाउनु।
ल है कुखुराले फोहोर गर्ला है।
होइन, त्यो त प्लास्टिकमा
ल अब कुखुरा लगेर हामी घरतिर
यसो हेर्ने ठाउँ नत्र त्यसो केही खुल्ला छ भने लगेर जानु त।
लाग्यौँ।
रुम जाँदै गर्दाखेरि के के सामानहरू भइएको छ, अब मार्केटमा छिरेर चाहिने सरसामान पनि लगाउँ यतैबाट। ऊ यहाँको एउटा लिडल मार्केट खुलै छ अरे, त्यसैले अब मार्केटतिर छिर्दैछौँ। ल है साथी, हामी सपिङ गरेर निक्लिसक्यौँ। यो के भन्छ, के भुइँ कटर होइन के अरे, भुइँ कटर, पाइनएप्पल सपिङ गरेर टक्क निस्कियो।
भुइँकटा पाइनएप्पल।
यता हाम्रा साथीहरू सपिङ पनि गरियो आजको। यस्तो छ। अब घरतिर फर्किनुपर्छ।
हालेहरू के भयो होला?
ओहो, गाडीमा कुखुराको हालत के भयो कुन्नि।
क्याक क्याक भएर होला नि त।
यो गर्मीमा चाहिँ हल्का चेस पनि गरौँ होइन, चिसो।
ल ल ल चेस ल।
चेस ल ल
कडा।
स्पेसल।
अब धुप सल्काउँछ एउटा म त।
अब बियरको स्वाद पनि छ, तर यो के हो यो
यसलाई ऊ ककटेल भन्छ त, ककटेल।
ककटेल?
ककटेल यहाँ हेर्नु, यहाँ कहाँ लेखेको हुन्छ
ए
Sex on the
cocktail हो, अल्कोहल ककटेल हो कि यो।
Alcoholic cocktail.
आमा, यो त के हो, 4.7% पो हुँदैछ त यार।
लाग्छ त रिनी नि यसले।
लाग्दैन लाग्दैन, ल खानु। चिसोमा त एकदम ठिक हुन्छ है प्रकाश दाइ, यो गुड हुन्छ।
गुड हुन्छ नि, 4.7 हो क्या।
ल आजको भ्लगलाई यही टुङ्गाउन चाहन्छौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अन्य यस्तै यस्तै भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार सबैलाई।